दर्शकबिन, यति बेला हामीले स्क्रिनमा तपाईँलाई देखाइरहेका छौँ संघीय संसद भवनको यो दृश्य हो, जहाँ गृहमन्त्री ओमप्रकाश अर्याल उपस्थित भइसक्नु भएको छ। स्थलगत अनुगमनका लागि सँगसँगै आइजी साहबहरू हुनुहुन्छ नेपाल प्रहरीको तर्फबाट र सशस्त्र प्रहरी बलको तर्फबाट। हामीले अन्य दुई मन्त्री पनि यहाँ आउने जानकारी पाएका छौँ र स्वरूपमा अन्तरिम सरकारको नयाँ मन्त्रीहरूले यहाँ अवलोकन गर्दै हुनुहुन्छ। स्थलगत अनुगमनका निमित्त यति बेला संघीय संसद भवनमा आउनुभएको छ। लोकतन्त्रको मन्दिर र सङ्घीय यति बेलाको गणतन्त्रको मन्दिर भन्दा फरक पर्दैन र यो ठाउँ जहाँ जेनजी समूहले जसरी सेप्टेम्बर 9 को दिन यहाँ उहाँहरूले चाहिँ प्रवेश लिएर आफूलाई विजय हासिल गरेको बताउनु भएको थियो, यो ठाउँ त्यस पश्चात कस्तो अहिले त्यसलाई अवलोकन गर्नका निमित्त आगजनी पनि भएको थियो। यहाँ हामीले देखिरहेका छौँ अन्तरिम सरकारका मन्त्रीहरू उपस्थित हुनुहुन्छ।
यति बेला ऊर्जा मन्त्री कुलमान घिसिङ मन्त्रीज्यू आइसक्नु भएको छ। यसभन्दा अगाडि चाहिँ ओमप्रकाश अर्याल चाहिँ आइसक्नु भएको छ गृहमन्त्रीज्यू। त्यसपछि चाहिँ अर्थमन्त्रीज्यू आउने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
नेपालमै केही काम गर्न पाउनु पर्यो भने जुन एसपिरेसन आकाङ्क्षा थियो त्यो अब अहिलेको सरकारले सबै गर्न नसके पनि त्यो बाटोतिर अब देशलाई आज एकदम गम्भीर अवस्थामा भएको हुनाले त्यसलाई हामीले सस्टेनेबल होइन, त्यसलाई संस्थागत गरेर अगाडि बढ्नुपर्नेछ। हामी सबै एउटा सहमतिमा सहकार्यमा चाहिँ अगाडि बढ्नुपर्नेछ। सबैजना एकदम संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो सरकारको चुनाव गरेर अगाडि देशलाई अगाडि चाहिँ डिरेक्सन दिने हो र त्यो सँगसँगै जे जे हामीले अहिले रेस्टोरेसन गर्नुपर्ने कामहरू, पुनर्निर्माण गर्नुपर्ने कामहरू हामीले नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले त्यो कोषमा चाहिँ केही सहयोगहरू जति सक्छ सहयोगहरू गरौँ, किनभने नेपाली जनताले नै त्यो बनाउँछ भन्ने एउटा मेसेज पनि दिउँ। यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ भन्ने मेरो आह्वान पनि।
कोष मार्फत नै सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ।
होइन, त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान, देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ।
यही ठाउँमा बैठक बस्ने गर्थ्यो जुन अहिले पूर्ण रूपमा खरानी बनिसकेको छ, ध्वस्त भइसकेको छ र यहाँ अवलोकनका निमित्त अन्तरिम सरकारका तीन मन्त्री आउनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री अन्य मन्त्रालय सम्हाल्दै आइराख्नु भएको छ, ऊर्जा र सहरी विकास भएको छ। सँगसँगै हामीले देखिरहेका छौँ गृहमन्त्री ओमप्रकाश अर्याल पनि हुनुहुन्छ, जसले कानुन मन्त्री पनि कानुन मन्त्रालय पनि सम्हालिराख्नु भएको छ भने अर्कोतर्फ अर्थमन्त्री रामेश्वर खनाललाई पनि हामीले देखिरहेका छौँ। संयुक्त रूपमा उहाँहरूले भ्रमण गर्दै हुनुहुन्छ।
अगाडि खाली गरिदिनु सरहरू, अगाडि गइदिनु, अगाडि गइदिनु।
यो यति बेला हामी तपाईँलाई बैठक कोठाबाट देखाइरहेका छौँ।
अब सिम्बोलिक पनि राख्ने हजुर, एउटा पार्टमा चाहिँ सिम्बोलिक राख्ने सिसाले घेरेर राख्न सकिन्छ त्यसलाई।
पहिलो काम चाहिँ यो जति भएको छ त्यसलाई सरसफाइ
अनि यो सरसफाइ चाहिँ हामीले सुरु गरिसक्यौँ। हामीले चाहिँ मन्त्रालयको सबै ल्याइसक्यौँ, मन्त्रालय सबै आइसक्यो, विभागको पनि आइसकेको छ।
आज गृहमन्त्री सब उठाउनु
विभाग यहीँ ल्याउने
पछाडि यहाँनिर।
गाडी।
यो सचिव बैठकमा पनि भएको छ।
त्यहाँबाट निलाम
क्याबिनेटले डिसिजन, क्याबिनेटले एउटा फ्ल्याट डिसिजन गर्यो, निलाम गरिदिने।
माथि कपडा
माथिको
संरचना त अब अरू त बाहिर
गाडीहरू झल्यो अनि बाहिर चाहिँ प्रिफ्याबले बनाएको चाहिँ केही पनि काम लाग्दैन,
कामै नगर्ने भएको छ त्यो।
पुरै
100% कोल्याप्स हुन्छ। अब अलिकति
लगानी बढ्यो।
हामी पर्खिरहेको छौँ है।
यो चाहिँ
ए ल ल, होइन मैले भनिदिइसकेको छु, हजुरकैमा आउँछ त्यो लिस्ट आउँछ।
त्यो चाहिँ हामीले काम सुरु गरेपछि लगभग एक डेढ वर्षमा चाहिँ यसको अर्को चाहिँ एउटा यसको सेन्ट्रल हिटिङ त्यो चाहिँ सबै रिस्टोर गर्नु, सबै नयाँ सेट हाल्ने। अरू मेजर ड्यामेज चाहिँ यो हलहरूमा हो। अरू अब अनि जस्तो यो हाम्रो अब नयाँ संसद बन्दैछ नि, त्यसको हामी पुसको हार्डली पुसको लास्टसम्म चाहिँ सक्ने हाम्रो
फेरि फर्निसिङ त टाइम लाग्छ।
कन्स्ट्रक्सन सबै फर्निसिङ पनि हजुर फुल फर्निसिङ है।
ए हजुर, ए
उसलाई दिएको पछि होइन, त्यसलाई त गरिरहेको छ हजुर, एकदम डेली त्यसमा फलोअप गरिरहेको छु मैले।
त्यसलाई एक्सपिडाइट
त्यसमा दुईवटा प्याकेज छ हजुर।
दुईवटा प्याकेज छ, एउटा सिभिलको छ, एउटा फर्निसिङको छ।
फर्निसिङको अलग छ,
सँगसँगै भइरहेको
सँगसँगै
उसलाई चाहिँ अब पुसको लास्टसम्म चाहिँ सक्नुपर्छ भन्ने डेट चाहिँ पुसको 15-16 गतिसम्म सक्छ, त्यो चाहिँ पुससम्म सक्ने। कारण नयाँ आउने संसदलाई पनि
त्यो फर्निचर सहितको
दुईवटा प्याकेज छ हजुर, दुईवटा प्याकेज छ।
दुईवटा छ, एउटा चाहिँ यो फिनिसिङ र
फर्निसिङको छुट्टै प्याकेज
इन्टेरियरको छुट्टै।
इन्टेरियर अनि
इन्टेरियर भन्थ्यो।